माखन चोरी लीला मध्याह्न पूर्व हजुर हामीहरूले श्रवण गर्यौं। पञ्चतत्वको शोधन भगवान श्री कृष्णले गर्ने क्रममा पृथ्वी तत्वको शोधन गर्नुभयो मृतभक्षण माटो खाएर। पृथ्वी, जल, तेज, वायु, आकाश यी पाँचै प्रकारका पञ्चतत्वको भगवानले शोधन त्यहाँ गर्नुभएको छ ब्रजको त्यो लीलाको क्रममा। समयको साथसाथ एक दिन मिठो लीला यहाँ चर्चा गर्नुहुन्छ अब श्री सुखदेवजी। एकदा गृहदासीषु यशोदानन्द गेहिनी कर्मान्तरनियुक्तासु निर्ममन्थ स्वयं दधि। गृहदासीषु घरका दास दासीहरूलाई अन्य कर्ममा नियुक्त गरेर स्वयं माता यशोदा नन्दनन्दन भगवानको निमित्त भनेर स्वयं दधि निर्ममन्थ आफै मोही पार्न बस्नु भएको रहेछ। बिहान कन्हैया नउठिकन बडा भावमा डुबेर मनमा चिन्तन कृष्णको गर्दै अनि मुखले तिनै कृष्णका लीलाको वर्णन गायन गर्दै हातले कृष्णकै निमित्त कर्म गर्दै हुनुहुन्छ यशोदा। एकपल्ट भन्नु त राधे राधे। अब केही नभनी सुनौला, त्यताको पुराण एकछिन अध्याय बिसाउँ, अब यताको सुनौ एकछिन। मिटर जुत्छ नि त, सुनिँदैछ हो? मन, वाणी र कर्म यो तिनै प्रकारले जब भगवत समर्पण भक्तले गर्दछ, भगवान सुतिरहनुहुन्न अरे, आउनुहुन्छ। त्यहाँ पनि आउनुभयो भगवान उठेर आएर जुन भाव राखेर यशोदा मोही पार्न बस्नुभएको थियो, के सोचेर बस्नुभएको थियो अरे भन्दा उठ्ने बित्तिकै भन्छ मैया भोक लाग्यो मक्खन खान्छु। जो भक्तको मनको भाव त्यो भगवानले बुझ्छ। मोही पार्दै गरेको अवस्थामा आएर मदानी समातेर त्यही शब्द बोल्नुभयो, मैया भोक लाग्यो। बडा द्रवित हुनुभयो यशोदा, आँखा खोलेर हेर्नुभयो, आफ्नो बालकलाई देख्नुभयो, काखमा राख्नुभयो, स्तनपान गराउन थाल्नुभयो। स्तनपान गर्दै हुनुहुन्थ्यो, मिठा मिठा गफहरू गर्दै हुनुहुन्थ्यो। अचानक एउटी दासीले आएर यशोदालाई सूचित गरिन् कि के भन्दाखेरि चुलामा जो दुध बसाएर यशोदा मोही पार्न बस्नुभएको थियो बिर्सिनु भएछ, गएर दुध निकाल्न नि। दासीले सूचना दिए कि महारानी, कन्हैयाको लागि जो दुध बसाउनु भएको थियो त्यो त सुकेर जान लाग्यो। जहाँ सुन्नुभयो यशोदाले एकदमसँग कन्हैयालाई भुइँमा राख्नुभयो, भित्र दौडिनु भयो। किन? कृष्णको सेवा अरूले गर्न नपाई, त्यो उहाँको सोच। तर भगवान तृप्त हुनुभएको थिएन अरे अहिले नि, स्तनपानद्वारा मातृस्नेहद्वारा तृप्त हुनुभएको थिएन। अतृप्तमुत्सृज्य जवेन साययौ उत्सिच्यमाने पयसि त्वधिश्रिते।
सञ्जात कोपस्फुरितारुणाधरं सन्दस्य दद्भिर्दधिमन्थभाजनम्। कोपः सञ्जातः। आज कन्हैयालाई पनि रिस उठ्यो अरे। अतृप्त अवस्थामा जब आमाले छोडेर जानुभयो बडा रिस उठ्यो। कति रिस उठ्यो अरे भने नि राता राता ओठ काम्न थाले अरे। सञ्जात कोप स्फुरित अरुण अधरो, राता राता ओठ काम्न थाले। आमा र छोराको बीचमा यो दुध दही परेर कुरो मिलेन। देवी भागवतले भन्छ, आमा र छोराको बीचको स्नेह यदि कसैले भङ्ग गराउँछ भने उसलाई ब्रह्म हत्या भन्दा माथिको पाप लाग्छ। सुतेको व्यक्तिलाई अकारण बिउजाउँदा, आमा र छोराको बीचको स्नेहलाई भङ्ग गराउँदा अनि चलिराखेको सत्सङ्गमा हो हल्ला गरेर व्यवधान गराउँदा यो ब्रह्म हत्या भन्दा माथिको अपराध लाग्छ भन्छ। लोहोरो लिएर आज सबै ती दहीका ठेकीहरू फुटाउनु भएछ क्रोधमा, आवेशमा। आवेशमा आएर कर्म त गरियो, तर त्यसको परिणाम प्रतिफल पछि के आउँछ? अब अलिकति डर लाग्यो, के गर्ने? एउटा घोप्ट्याएर राखिएको ओखल त्यो माथि चढ्नु भएछ। अनि पछि पिटाई खाने डरले पहिले नै रोइदिनु भएछ। फेरि कहिलेकाहीँ यो छिमेकी भनेको सधैँभरि सपोर्ट गर्दैनन् अरे नि त। मुखले त उहाँ उहाँ गर्नुहुन्छ, छिमेकी छैनन् रित्तै। रोएको कहिले हुन्छ भन्दाखेरि आँखाबाट आँसु र मुखबाट आवाज आउँछ, होइन त? मुखले त बिचरा मरी मरी बल गरी गरी रुँदै हुनुहुन्छ नि, आँखा रित्तै छ। के गर्ने? पैँचो तल्ला गाउँबाट एक एक मुठी पैँचो लिनुभएछ। अनि केटाकेटी यसो हेर्नुहुन्छ, आउनु हुँदैछ कि छैन यशोदा। उहाँ यशोदाले आवाज सुन्नुभयो, आउनुभयो, हेर्नुभयो, नाटक बुझ्नु पनि भयो। तर अब मनमनमा त हाँस उठ्दै थियो त्यो नाटक देख्दा। सोच्नुभयो होइन होइन होइन, यति बेला मैले हाँसेँ भने म उसको अझै हौसला बढ्छ, भोलि गएर अरू उद्दण्डता गर्ला, केही न केही त गर्नुपर्छ। के गर्ने? हातमा लिनुभएछ लट्ठी, लौरो। जहाँ यशोदाले हातमा लौरो उठाउनुभयो, एकदमसँग ओखलबाट उत्रिएर कन्हैया भाग्नु। अगाडि अगाडि बालकृष्ण, पछाडि पछाडि यशोदा, परीक्षित गर दर्शन। यो साधारण होइन, जोसँग काल डराउँछ त्यो हो। तर आज लीलाको उसमा यशोदासँग डराएको लीला गरेर दौडिँदैछ। यो लीला हो, बाल लीला हो, माधुर्य लीला जसलाई भनिन्छ। केही दूर गएपछि यशोदा गल्नुभयो, त्यही लौरो टेकेर अब उभिनुभयो। ए कृष्ण, होइन त यो बुढेसकालमा मलाई दुःख दिन जन्मिया हो। कन्हैयाले पनि मुस्कुराएर भन्नुभयो, मैया के मैले दौडिनु भने हो तपाईँलाई? मैले त भनेकै थिएँ त जानु नि कर्णरिया कहाँ गएर बसेर पुराण सुन्नु, आनन्दले गफ नगरिकन। को आफू चाहिँ त्यो पुलिसमा भर्ती हुन खोजे जस्तो लौरो लिएर कुद्नुहुन्छ मेरो पछाडि।
अनि दोष मैलाई दिने। यशोदाले भन्नुहुन्छ अनि होइन के मैले मेरो नानी भेट्न नपाउनु? ए मलाई भेट्न आउनु भएको। अनि हातको कोसेली यो चाहिँ के का लागि? मैया यो लौरादेखि बडा डर लाग्छ मलाई। ए मेरो कन्हैयालाई लौरादेखि डर लाग्छ, यो त बुढेसकालको सहारा हो नानी। बुढेसकालको सहारै त्यो हो भने मेरो पछाडि किन दौडिनु? उसैलाई खुवाउनु, उसैलाई पिलाउनु, उसैलाई सुताउनु, त्यही लौरो नुहाइदिनु, म किन चाहिने? हेर कन्हैया, धेर कुरा नबना, तँलाई लौरासँग डर लाग्छ भने लो आइज। लौरो फ्याँक्नु भयो। मैया म आएँ भने के गर्नुहुन्छ? पहिले नै कागजपत्र गर्नु पर्यो नि त। मैयाले पनि भनिदिनु भएछ तेरो पूजा गर्छु आइज। आहा, पूजा सुनेपछि त मक्ख परेर आउनुभएछ। जहाँ छेउमा आउनुभएको च्याप्प हात समात्नुभयो। जस्तो देउता त्यस्तै पूजा। आज तेरो यसरी पूजा गर्छु नि, तँलाई दिनभरि बाँधेर लडाउँछु, त धेरै उद्दण्ड हुँदैछस्। लिएर जानुभयो, तानेर बाँध्ने चेष्टा गर्नुभयो। डोरीले जब बाँध्न खोज्नुभयो 2 इन्च पुगेन अरे डोरी, गाँठो परेन। अर्को ल्याउनु भयो, अर्को ल्याउनु भयो, अर्को ल्याउनु भयो, अर्को ल्याउनु भयो, भए जति डोरी सके त्यो 2 इन्च जस्ताको त्यस्तै। तदपि द्यङ्गुलम नूनम यद्यदा दत्तबन्धनम। पसिना पसिना हुनुभएको छ, हिम्मत हारेको छैन। अब त भगवानलाई पनि दया लाग्यो। अरे एकपल्ट फेरि भन्नु त राधे राधे, थोरै फुर्सदिलो भएर भन्नु न राधे राधे। भ्याउनु भयो, भरे भ्याएपछि भन्नु ल। कृपया भगवान श्री कृष्ण आफ्नै कृपाद्वारा बन्धनमा बाँधिनु भयो। कृपया शीत स्वबन्धने नाम रह्यो भगवानको त्यहाँ दामोदर भगवानको। के नाम रह्यो अरे? दामोदर। बलरामजीले त भन्दै हुनुहुन्थ्यो कि कन्हैया म खोलिदिउँ। भगवानले भन्नुभयो होइन होइन होइन, यसमा पनि एउटा लीला गर्नु छ। के? पूर्वजन्मका श्रापित कुबेरका पुत्र नलकुबर र मणिग्रीव जो यहाँ वृक्ष बनेर बसेका थिए, आज उनीहरूको उद्धार गर्ने सोच बनाएर त्यही ओखलको माध्यमद्वारा दुवै वृक्षको उद्धार गर्नुभयो। खुलेर उनीहरूले स्तुति प्रार्थना गरे। जब यो वृक्ष ढलेको आवाज नन्द बाबा आदि ब्रजवासीहरूले सुन्नुभयो, दौडिएर आउनुभयो, आएर बन्धन मुक्त गराउनुभयो। यो घटनाले नन्द बाबा सशङ्कित हुनुभयो, अब होइन, यो ठाउँ मेरा कृष्णलाई फावे जस्तो लागेन। जुन दिनदेखि कृष्ण यहाँ आएको छ केही न केही केही न केही केही न केही तलमाथि भइराखेकै छन्। हेर्दा हेर्दै हुँदा हुँदै आज ती मैले केटाकेटी अवस्थादेखि देखेका रुख तिनीहरूले किचेर झन्डै के के गर्यो, बसाइँ सर्नुपर्छ, यहाँ भएन। सबैसँग सल्लाह परामर्श लिँदाखेरि कहाँ जाने त भन्ने क्रममा कसैले वृन्दावनको नाम लियो, जहाँ कुनै चिजको कमी थिएन, गाईलाई चर्नको लागि हरियाली जङ्गल, पिउने पानी यमुना नदी, बस्नको लागि समतल भूमि।
को को जाने भन्दा सबै जाने। अब त हेर्दा हेर्दै यात्राको तयारी भयो। जान मलाई मन लाग्यो वृन्दावनैमा,
मधुबनैमा राधा कृष्ण बनैमा, मधुबनैमा राधा कृष्ण बनैमा, जान मलाई जान मलाई जान मलाई मन लाग्यो हो वृन्दावनैमा, हो जान मलाई मन लाग्यो हो वृन्दावनैमा, मधुबनैमा राधा कृष्ण बनैमा, मधुबनैमा राधा कृष्ण बनैमा, जान मलाई जान मलाई जान मलाई मन लाग्यो हो वृन्दावनैमा, हो जान मलाई मन लाग्यो हो वृन्दावनैमा। वृन्दावनको गली गली राधा कृष्ण जोडी, राधा कृष्ण जोडी, वृन्दावनको गली गली राधा कृष्ण जोडी, राधा कृष्ण जोडी, जान मलाई मन लाग्यो हो सबै नाता तोडी, हो जान मलाई मन लाग्यो सबै नाता तोडी, मधुबनैमा राधा कृष्ण बनैमा, मधुबनैमा राधा कृष्ण बनैमा, जान मलाई जान मलाई जान मलाई मन लाग्यो हो वृन्दावनैमा, हो जान मलाई मन लाग्यो हो वृन्दावनैमा, जान मलाई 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 मन लाग्यो हो वृन्दावनैमा, हो जान मलाई मन लाग्यो हो वृन्दावनैमा। माटोको यो शरीर हाम्रो माटोमै मिली जान्छ, माटोमै मिली जान्छ, माटोको यो शरीर हाम्रो माटोमै मिली जान्छ, माटोमै मिली जान्छ, भजन गरौँ कीर्तन गरौँ जीवन सफल हुन्छ, हो भजन गरौँ कीर्तन गरौँ जीवन सफल हुन्छ, मधुबनैमा राधा कृष्ण बनैमा, मधुबनैमा राधा कृष्ण बनैमा, जान मलाई मन लाग्यो हो वृन्दावनैमा, हो जान मलाई मन लाग्यो हो वृन्दावनैमा, जान मलाई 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 मन लाग्यो हो वृन्दावनैमा, हो जान मलाई मन लाग्यो हो वृन्दावनैमा। अरू केही चाहिँदैन गोलोक जानलाई, गोलोक जानलाई, अरू केही चाहिँदैन गोलोक जानलाई, गोलोक जानलाई, राधा कृष्ण भजिराखौँ जुनी भरिलाई, हो राधा कृष्ण भजिराखौँ जुनी भरिलाई, मधुबनैमा राधा कृष्ण बनैमा, मधुबनैमा राधा कृष्ण बनैमा, जान मलाई मन लाग्यो हो वृन्दावनैमा, हो जान मलाई मन लाग्यो हो वृन्दावनैमा, जान मलाई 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 मन लाग्यो हो वृन्दावनैमा, हो जान मलाई मन लाग्यो हो वृन्दावनैमा, हो जान मलाई मन लाग्यो हो वृन्दावनैमा। वृन्दावन धामको।
वृन्दावनं सम्प्रविश्य सर्वकाल सुखावहं तत्र चक्रुर्व्रजावासं सकटै अर्धचन्द्रवनि। सबै ब्रजवासीहरू मिलेर वृन्दावन जानुभयो, जहाँ गएर कालिन्दी तटमा विश्राम गर्नुभयो रात्रि समय। सुन्दर वृन्दावन, जहाँको सुन्दरतालाई देखेर अब त भगवान श्री कृष्णको मनमा पनि आयो अरे कि यो वृन्दावनमा अब त म पनि गाई चराउने। लु बसौँ बसौँ बसौँ। नन्द बाबाले वत्सचारणको अनुमति दिनुभयो, बाछाहरू साना मसिना। त्यो क्रममा विविध असुरहरूको उद्धार भगवानले गर्नुभयो, जस्तै वत्सासुर, बकासुर, अघासुर, एक एक असुरहरू आउँदै गए। भगवानले लीला लीलामा नै उनीहरूको उद्धार गर्दै जानुभयो। त्यो बीचमा स्वयं विधाता ब्रह्माजी भगवान प्रति सशङ्कित बनेर परीक्षासम्म गर्न आउनुभयो। पछि कि बसौँ कि लागौँ, धेरै मिटिङ पनि नगरौँ, एकपल्ट बरु भनौँ राधे राधे, अब केही नबोलौँ ल, आनन्दले सुनौँ। यथासम्भव समय हुन्छ भने आरतीसम्म बस्ने कोसिस गरौँ, है बाध्यता आफ्ना आफ्ना छन्, त्यो अनुसारको व्यवस्था गरौँ, तर शान्त भएर गरौँ सल्लैले है। ब्रह्माजी जसले गाईका ती बाछा ग्वालबाल हरण गरेर ब्रह्मलोकमा लिएर जानुभएको थियो, तर भगवान श्री कृष्णले जति ग्वालबालहरू थिए, जति बाछाहरू थिए, स्वयं आफै बनेर ब्रह्माजीलाई झुक्न बाध्य बनाउनु भयो, आएर माफी माग्नुभयो। 40 श्लोक जहाँ चाहिँ ब्रह्माजीले स्तुति गर्नुभएको छ क्षमा याचना पूर्वक। अगाडि गएर कार्तिक महिनाको शुक्ल पक्ष अष्टमी, जसलाई गोपाष्टमी भन्ने गर्छौँ, त्यो दिनबाट भगवान श्री कृष्णले गौचारण लीला प्रारम्भ गर्नुभयो गौपूजन पूर्वक। त्यो क्रममा पनि अनेक असुरहरू आउने, भगवानले विदा गर्ने क्रम जारी नै रह्यो। धेनुकासुर नाम गरेको दैत्य, जसलाई बलरामजीद्वारा उद्धार गराउनुभयो। कालिन्दीमा विष भरेर बसेको कालिया नाग, जसले पुरा त्यहाँको वातावरण नै प्रदूषित गरेको, भगवान श्री कृष्णले कालिया नागलाई कालिन्दीबाट निकालेर रमणक द्वीपको निमित्त पठाउनुभयो। जलतत्वको शोधन गर्नुभयो। पृथ्वी तत्वको शोधन अघि गरेको थियो मृदभक्षणद्वारा। काली दमन गरेर जलतत्वको पनि यहाँ शोधन भगवानले गर्नुभयो। अब त्यो कालीदह आसपासको जो क्षेत्र थियो, जो विषाक्त वनस्पति भएको, त्यहाँ डढेलो लगाएर पछि त्यो अग्निलाई पनि स्वयं पान गरेर अग्नि तत्त्वको पनि शोधन भगवानले गर्नुभयो। समय व्यतीत भएर गयो। अगाडि गएर प्रलम्बासुर जसको उद्धार गरियो, दुई पटक दावाग्नि पान गरेको प्रसङ्ग यहाँ आउँछ, जङ्गलको आगो। तर भन्नुहुन्छ ब्रजमा कुनै पनि ऋतु वसन्त जस्तै लाग्थ्यो। वसन्त यानि कि ऋतुहरूको राजा भनिन्छ नि वसन्त। सदा आनन्द त्यो वृन्दावनमा, कहिले कुनै मौसम पनि त्यहाँ दुःखदायी भएन। ग्रीष्म ऋतु होस्, वर्षा ऋतु होस्, कुनै पनि ऋतु आनन्दमय थियो। हेमन्त ऋतु, जहाँ त्योभन्दा पहिला शरद ऋतु, शरद ऋतुमा वेणुगीत द्वारा भगवानको महत्व महिमालाई यहाँ वर्णन गर्नुभएको छ। अनि हेमन्त ऋतुमा चाहिँ चीरहरणको प्रसङ्ग, गोपी वस्त्रहरण भनेर जो हामीहरूले सुन्ने गरेका छौँ, कथामा भजनमा सुन्ने गर्छौँ। 16,000 पनि भन्दैन, 1600 गोपिनीको 1600 साडी, साना साना कृष्णजीलाई पुगी गयो भारी भन्छौँ नि, होइन? तर गोपीको सङ्ख्या, पहिलो कुरा त गोपिनी यो शब्द प्रामाणिक शब्द होइन, गोपी हो। र गोपीको वस्त्र हरण गरेको यो कुरा सत्य पनि हो, तर यसको तात्पर्य अर्थ भिन्नै छ। गोपीको वस्त्र हरण गरिनु यो के हो यसको वास्तविकता भन्दा, गोपी भनेको जीव हो, कृष्ण भनेको ईश्वर हो। अनेक जन्मको साधनाद्वारा यहाँ कृष्णको सान्निध्य पाएको त्यो जीव गोपी, उनीहरूको पनि चित्तमा जब मायाको पर्दा लाग्यो, जसले ईश्वरलाई ईश्वरीय नजरले उनीहरूले हेर्न सकेन। राम्रो कुरा होइन। ईश्वरको नदीको छेउमा तिर्खाएको मान्छे सुहाउँछ? नदीको छेउमा छ, तिर्खाले प्याक प्याकी भएको छ, सुहाउँदैन। घाम लागिराखेको छ तर अँध्यारो छ, सुहाउँछ? सुहाउँदैन। हो त्यस्तै कृष्णको निकटता पाएर पनि त्यो माया हटेन भने त राम्रो कुरा होइन। गोपी रूपी जीवको मनमा रहेको, चित्तमा रहेको पर्दा भगवान श्री कृष्णले हरण गरिदिनु भयो, जसलाई यहाँ एउटा साडीको कथाद्वारा स्पष्ट गरियो। उनीहरूको मनोरथ भगवान श्री कृष्णसँग रमाउने, भगवानले आगामी शरद पूर्णिमामा त्यो मनोरथ पूर्ण गर्ने वचन दिएर विदा गर्नुभयो। यज्ञकर्ता ब्राह्मणीहरूप्रति कृपा गरेको चर्चा यहाँ सुनाउनुभयो। आज भगवान श्री कृष्ण गौचारण गरेर आउँदा त घरमा भव्य तयारी चल्दै रहेछ, अनेक प्रकारका व्यञ्जन पकवान पाक्दै गरेका। भगवानले बडा प्रसन्नतापूर्वक नन्द बाबालाई सोध्नुभयो कि बाबा आज हाम्रो घरमा के छ? कथ्यतां मे पिता कोयं सम्भ्रमो वा उपागत, किं फलं कस्य चोद्देश केन वा साध्यते मख। हे पिताजी, यो के को तयारी हुँदैछ? नन्द बाबाले भन्नुभयो, हेर बाबु, हामी गोपाल हौँ, गाई पालन गर्ने कृषक। प्रतिवर्ष हामीहरूले इन्द्रको पूजा गर्ने गरेका छौँ। इन्द्रको पूजा गर्यो भने पानी पर्छ, पानी पर्यो भने हरियाली हुन्छ, हरियाली भयो भने गाई हृष्टपुष्ट हुन्छन्, अनि हामी पनि ठिकठाक रहन्छौँ। बाबा, मैले त अर्कै कुरा सुनेको थिएँ त। के बाबु? कर्मणा जायते जन्तु कर्मणैव विलीयते, सुखं दुःखं भयं क्षेमं कर्मणैव विपद्यते। जन्तु कर्मणा जायते, जस्तो कर्म गरेको छ तदनुसार उसले जन्म लिन्छ जीवले। यदि राम्रो कर्म गरेको छ भने सुख भोग्छ, यदि नराम्रो कर्म गरेको छ भने दुःख पाउँछ। उसले जस्तो कर्म गरेको छ फल त्यही पाउँछ। मान्नुहोस्, तिमसिनाले मकै छरे, अधिकारीले धान रोपे, अनि परतिर बस्नेतले चिया लाए, चिया खेती, चियाको भाउ बल्ले बल्ले। अब अधिकारी भन्छ मलाई त मकै चाहिएन, म त चिया चाहियो मेरो खेतबाट। पाइन्छ? जे आफूले रोपेको छ त्यही पाइन्छ नि, त्यसैको फल पाउने हो। अब कागती रोपेर नरिवल फल्दै कान्छा ल भन्दा हुन्छ? जो कागती रोपेको छ त्यो त कागती फल्छ नि त। हो त्यस्तै जस्तो आफूले कर्म गरिएको छ तदनुसार फल पाउने हो। यो बीचमा इन्द्र कहाँबाट आयो ठेकदार? इन्द्र भनेको त एउटा सामाजिक पद हो, देवताहरूको राजा हो। उसले त पक्षपात नगरिकन व्यवस्था बन्दोबस्त मिलाउनु पर्छ। कुनै पनि मेयरले मलाई भोट दिनेका घरमा चाहिँ बत्ती बालिदिन्छु, छिमेकीले मलाई भोट दिएनन् तिनीहरूको चाहिँ बत्ती काटिदिन्छु भन्न पाउँछ? पाउँदैन। किन? ऊ सामाजिक पदमा बसेको व्यक्ति हो, पक्षपात गर्न पाउँदैन। नन्द बाबाले भन्नुभयो, हेर बाबु, अब मैले त जानेको त्यही हो, सुनेको त्यही हो, तिम्रो फरक विचार के छ त, तिम्रो सोच भन। मैले भनेको मान्नुहुन्छ भने हाम्रा देवता छुट्टै छन्। साँच्चै पूजा गर्नुपर्दा हाम्रा चारजना छन् देवता, चारवटा। को को? गो, विप्र, अनल, पर्वतान। गाईको सेवा गरेका छौँ, ब्राह्मणलाई सम्मान गरेका छौँ, अग्निमा समय समयमा आहुति दिने गरेका छन्, तर ती बिचरा पर्वत के गरियो? जसले गाईलाई हरियाली दिएको छ, हामीलाई फलफुल दिएको छ, पानी पर्दा ओत लाग्ने ओडार बनेका छन्, उनीहरूलाई धन्यवाद कसरी भन्ने? मेरो सल्लाह मान्नुहुन्छ भने यो पालि पर्वतको पूजा गरौँ। कुन पर्वत? गोवर्धन। अनि भरे देवता रिसायो भने जो रिसाउँछ त्यो देवतै हुँदैन। केही भइहालेछ भने म छु, लौ न त। अब कृष्णको रिस्कमा गोवर्धनको पूजा गर्ने निर्णय भयो। अब राजाले निर्णय गरे भनेपछि प्रजा त त्यही गर्ने हो। सबै ब्रजवासीहरूले गोवर्धननाथको पूजा गर्ने तयारी गरियो। के चाहियो भन्दा अरू केही होइन, भित्र पाकेको चिजवस्तु जति धेर भयो त्यति राम्रो। 56 प्रकारको व्यञ्जन भन्छ नि, आज पनि भोग लगाउने प्रचलन हुन्छ, अन्नकूट। अब त सबै तयारी गरेर गोवर्धनतिर लाग्नुभयो। सबै ब्रजवासीहरू आउनुहोस् एकैछिन साथमा, हामी पनि दर्शन गरेर आउँ।
गोकुलवारी यमुना नदी परिछन वृन्दावन, दर्शन गर्न जाउँ न भक्त मिलेर गोवर्धन, दर्शन गर्न जाउँ न सबै मिलेर गोवर्धन, हो मिलेर गोवर्धन।
कुण्ड दुवै बरोबर, राधा कुण्ड श्याम कुण्ड दुवै बरोबर। गोकुल वारी यमुना नदी, गोकुल पारी यमुना नदी, छेउमा वृन्दावन। दर्शन गर्न जाउँ न सबै मिलेर गोवर्धन, हो मिलेर गोवर्धन। लता वृक्ष हरियाली श्री गिरिराज, लता वृक्ष हरियाली श्री गिरिराज, राधे राधे भन्दै गरौँ परिक्रमा आज, राधे राधे भन्दै गरौँ परिक्रमा आज। गोकुल वारी यमुना नदी, गोकुल वारी यमुना नदी, छेउमा वृन्दावन। दर्शन गर्न जाउँ न सबै मिलेर गोवर्धन, दर्शन गर्न जाउँ न सबै मिलेर गोवर्धन। पहिले गर्नु शिरको पूजा पछि गर्नु पाऊ, पहिले गर्नु शिरको पूजा पछि गर्नु पाऊ, दुध चढाइ गोवर्धनको परिक्रमा लाऊ, दुध चढाइ गोवर्धनको परिक्रमा लाऊ। गोकुल वारी यमुना नदी, गोकुल वारी यमुना नदी, छेउमा वृन्दावन। दर्शन गर्न जाउँ न सबै मिलेर गोवर्धन, दर्शन गर्न जाउँ न सबै मिलेर गोवर्धन, हो मिलेर गोवर्धन, हो मिलेर गोवर्धन।
गोवर्धननाथको सबैले गएर विधिवत गोवर्धनको पूजा गरियो। स्वयं प्रकट भएर गोवर्धननाथले भोग स्वीकार्नुभयो भनेको छ। बडा प्रसन्न भए ब्रजवासी, खुसी भए, आए फर्किएर। तर उता देवराज इन्द्रले जब थाहा पाए कि कृष्णले मेरो पूजा बन्द गराएर एउटा पर्वतको पूजा के आफ्नै पूजा गराए, इन्द्र कुपित भए। ब्रजलाई प्रलयमा परिणत गर्ने दुश्चेष्टा गरे। तर शरणागत भक्तको सुरक्षा गर्न गोविन्द भगवानले गोवर्धन पर्वतलाई नै उठाउनु भयो। छाता बनाएर सम्पूर्ण ब्रजवासी ग्वाल बाल गाई बाछा सबैलाई त्यो पर्वतभित्र 7 कोस 21 किलोमिटरको पर्वत त्यो मुनि अटाउनु भयो। बलरामजी वरिपरिबाट शेष रूपमा रहेर बाहिरको पानी भित्र नआउने बन्दोबस्त आली लाग्यो। सुदर्शन चक्र जसले सिधा पर्वतमा पानी झर्न दिनु भएन। बाहिर जो पानी भेला हुँदै थियो अगस्त्य ऋषि उहाँले बन्दोबस्त गर्नुभयो, ट्याङ्कीमा स्टोर गर्नुभयो।
7 दिन 7 रात्रि पर्यन्त अनवरत रूपमा मुसलधारे भन्छ नि, स्थूलम स्थूणम वर्षधरा भने हात्तीका सुँड जस्ता धारा झरेका थिए। देवराज इन्द्रले विचार गर्नु अब त प्रलय भयो होला त, तर ऐरावतमा चढेर आएर हेर्नुहुन्छ छैन, धुलो पो उडिराखेको छ। भगवान श्री कृष्णले वर्षा बन्द भए पश्चात सबैलाई बाहिर निकाल्नुभयो, आफू स्वयं पनि बाहिर निस्केर सहजतापूर्वक पर्वतलाई यथास्थानमा स्थापित गरिदिनु भयो। पछि लज्जित भएका इन्द्रले आएर सुरभि गाईलाई साथमा लिएर भगवानको अभिषेक गरेर गोविन्द नाम प्रदान गरेर बारम्बार क्षमा याचना जब गर्नुभयो, भगवान श्री कृष्णले पनि देवराज इन्द्रलाई भन्नुभयो, ठिक छ देवराज, जानुहोस्, गएर आफ्नो आसन सम्हाल्नुहोस्, तर मेरो अनुशासनमा रहनुहोस्, धेरै मपाई राम्रो होइन। इन्द्रको मानमर्दन यसरी भगवान श्री कृष्णले गर्नुभयो। नन्द बाबाको माध्यमद्वारा वरुणको मानमर्दन गर्नुभयो। बन्दी बनाइएर लगिएका नन्द बाबालाई गएर बन्धनमुक्त गराएर वरुण लोकबाट लिएर आउनुभयो। र अब भागवतको मुख्य विषय रास पञ्चाध्यायी जसलाई भनिन्छ, त्यसको चर्चा यहाँबाट गर्नुहुन्छ। भगवान पिता रात्रि शरदोत्फुल्ल मल्लिका वीक्षरन्तुं मनश्चक्रे योगमायामुपाश्रिता। एक वर्षको समय भएछ जो गोपीहरूलाई वचन दिनुभएको थियो, प्रायश्चित्तको अवसर दिनुभएको थियो कि आगामी शरद पूर्णिमामा म मनोरथ पूर्ण गर्नेछु भनेको। रास भनेको के भन्दाखेरि साधन सम्पन्न जीवात्माले परमात्मालाई जति बेला प्राप्त गर्छ त्यति बेला जीवात्मा र परमात्मा दुवै प्रसन्न भएर नाच्नु भनेको नै रास हो। जीवात्मालाई पाएर परमात्मा पनि रमाइदियोस्, त्यतिको क्वालिटी जीवात्माको बनोस्, पापको दाग नाम निशान नहोस्, सीधा परमात्मासँग जस्तो आएको त्यस्तै पुगोस्। मानौ छिमेकीसँग नाङ्लो मागियो चामल केलाउन, चामल केलाइयो पुर्याइदिन्छु भन्दा भन्दै स्कुल जाने केटाकेटीहरूले अलमल ल्याए, त्यहाँ यसो ठडियाएको थियो, कसले पल्टायो, भरे माइला चाहिँले देखेन छ, मोटरसाइकल त्यही माथिबाट भित्र हालेछ, घोप्टेको नाङ्ला माथिबाट नि। अब त्यो नाङ्लो पुर्याइदिँदा छिमेकीको मन कतिको खुसी हुन्छ भन्नु त? हुन्छ? खुसी त तब हुन्छ जब जस्तो लगेको त्यस्तै पुर्याइयोस्, हैन? बिगारेर भत्काएर पुर्यायो भने त अलिकति दुखी नै हुन्छ नि त। हो त्यस्तै यो हाम्रो मानव शरीर स्वच्छ पठाउनु भएको दिएर भगवानले, अनि पापै पापका दागै दाग लगाएर पुग्दाखेरि त्यति मजा आउँदैन। जब निर्मल काया स्वच्छ पापको दाग रहित जब जान्छ ईश्वरको निकट, भगवान पनि बडा प्रसन्न हुनुहुन्छ, रमाउनुहुन्छ, नाच्नुहुन्छ। आफ्नो बालकलाई जस्तो स्कुल पठाएको भरे त्यस्तै आइदियोस् त, आहा हेर त आज त कपाल पनि बिगारेनछ, लुगा पनि मैल्याएनछ, जुत्ताको लेस पनि उस्तै रहेछन्, कति ज्ञानी भएर बसेछ भनिन्छ अभिभावकले। हिजोसम्म ती गोपीहरू प्रयास गर्दै थिए बहाना गरेर भगवानको दर्शन गर्ने, आज बल्ल यिनीहरूको भक्ति पूर्ण भयो।
आज उनीहरू आफ्नो आफ्ना काममा व्यस्त छन्। आज यिनीहरूप्रति रमण गर्ने इच्छा जगदीश्वरको मनमा भयो। म कसैलाई मनमा चाहँदैछु तर उसलाई थाहा छैन, त्यतिन्जेल मेरो चाहत अधुरो। पुरा कति बेला हुन्छ? जति बेला उसले पनि मलाई चाह्यो त्यति बेला बल्ल पुरा भयो नि त। हिजोसम्म भक्त धाउँदै थियो भगवानतिर, तर भगवानलाई वास्ता थिएन, आए ठिक नआए जाति। तर आज भक्त आफ्ना आफ्ना काममा छन्, भगवानले पुकार्नुभयो, यानि कि उनीहरूको भक्ति आज सफल भयो। सबै गोपी कोही कोही आफ्नो आफ्नो काममा आफ्नो आफ्नो हिसाबले लागेका थिए। कोही गाई दुहुँदैछन्, कोही घर लिप्दैछन्, कोही आत्मश्रृङ्गार गर्दैछन्, कोही बालकलाई स्तनपान गराउँदैछन्, कोही पतिको सेवा गर्दैछन्। तर जहाँ भगवानको बाँसुरी बज्यो आज, जसले जुन अवस्थामा सुन्यो त्यही अवस्थामा बाटो लाग्यो। ईश्वरले जब बोलाउनुहुन्छ नि हजुर, मुखमा पानी छ म घुटुक्क पार्छु अनि आउँछु भन्दैन अरे। छोरीले चम्चीले लगाइदिएको मुखको पानी ती हुन्छ, बागै सक्छ। किन ईश्वरले बोलाए हैन? यो कुनै संसारी व्यक्तिको बोलावा होइन, कुनै संसारी प्रेमीले भेट्न बोलाएको होइन। संसारी यदि प्रेमी प्रेमिकाको मिलन हुन्छ भने पहिला श्रृङ्गार गरेर चिटिक्क परेर दुईचोटि ऐना अगाडि उभिएर म्याचिङको ड्रेसअप गरेर उता फोन गर्दैछ, आइहाले क्या 2 मिनट, 2 मिनट भले 2 घन्टा किन नहोस्, पहिले बाहिरी श्रृङ्गार गरेर जान्छ। तर यो भनेको त परमात्मासँगको मिलन हो, शरीरको त्यहाँ मतलब छैन। शरीर त थोत्रे त्यहाँ चितासम्म लगेर जलाइदिन्छन्, सक्यो। परमात्मासँग जाने भेट्ने मिल्ने भनेको त आत्मा हो है। उसलाई न श्रृङ्गारको आवश्यकता छ न वस्त्रको आवश्यकता छ, जो अदृश्य छ, देखिँदैन। गए गोपी, भनिन्छ एउटी गोपीलाई अवरोध गरे उसका श्रीमानले, बडा दुखी भई, अरे जन्मौं लगाएर साधना गरेको, एक वर्ष पहिला प्रायश्चित्त गरेर तिमीहरूले पाउनेछौ भन्ने आश्वासन पनि पाएको, त्यो एक वर्ष जसो तसो बिताइयो, आज त्यो दिन पनि आयो, कृष्णले बोलाउनु पनि भयो, जान लाग्दा व्यवधान भयो, बडा दुखी भई। यो शरीर पनि यदि कृष्ण प्राप्तिमा व्यवधान हुन्छ भने काम लाग्दैन अरे। आखिर श्रीमानको सम्बन्ध केसँग भन्दा शरीरसँग हो, हैन? शरीरको नाता सम्बन्ध हो नि त। श्रीमान होस्, श्रीमती होस्, छोरा होस्, छोरी होस्, सम्बन्ध के को? शरीरको। शरीर भएपछि त्यो सम्बन्ध भएको हो। तर ईश्वरको सम्बन्ध भनेको त आत्मासँग हो। के गर्ने? जसको सम्बन्ध जोसँग उसलाई त्यही दिने। श्रीमानले शरीर चाहियो शरीर राखोस्, आत्मा परमात्माको उता लगाइदिने। तत्काल प्राण त्यागिन् ती गोपीले। कृष्ण चरणमा सबैभन्दा पहिला ती गोपी पुगिन्। भगवानले स्वागत गर्नुभयो, बडा खुसी भए स्वागत गरिदिँदा। तर साथसाथमा सोध्नुभयो कि किन आयो, रात्रिको समय हो सखी हो। यो प्रश्नले अलिकति दुखी पनि बनायो उनीहरूलाई। एक त बोलाउने, अनि आएपछि स्वागत गर्ने, अनि सोध्ने किन आयो, यो सुहाएन। दुखी भएका छन्, शिर झुकाएका छन्, खुट्टाका बुढी औँलाले भुइँ कोट्याउँदैछ। किन? सर्वस्व छोडेर भगवानका चरणमा आयौँ, भगवान दुनियाँदारीतिर पठाउने कोसिस गर्दै हुनुहुन्छ, कसरी जाने?
सुन्नमा आएको थियो सीतालाई पृथ्वीले नै फाटेर आफूभित्र लीन गर्नुभएको थियो अरे। बरु हामी पनि यहीँ खाल्डो खनेर यहीँ समाधि लिने। मानव भगवानले भन्नुभयो, सखी हो, यदि तिमीहरूको यही इच्छा हो भने यो बुढी औँलाको नङले कोट्याएर कहिले मान्छे पुरिने खाल्डो बनाउँछौ? मलाई भन न, ठुलो खाले टाटाको झम्पल छ, ल्याएर एकैछिनमा खाल्डा खनिदिन्छु बराबरका। गोपीहरूले भने होइन होइन होइन, खाल्डो खन्ने हामी नङले कोट्याएर किन? नङले कोट्याएर मान्छे पुरिने खाल्डो खन्न कति टाइम लाग्ला? वर्षौँ लाग्छ नि त। के थाहा, एक न एक दिन त यो अगाडिको ढुङ्गो पग्लिन्छ नि, अपनाउँछ होला नि त एक न एक दिन त। सखी हो, तिमीहरूलाई सायद थाहा छैन होला पतिव्रता नारीको कर्तव्य के हुन्छ। पति चाहे जस्तो होस्, कहिल्यै छोडेर यसरी अलग हिँड्नु हुँदैन, राम्रो होइन। दुश्शीलो दुर्भगो वृद्धो जडो रोगी अधनो अपिवा पतिस्त्रीभिर नहातव्य, छोड्नु हुँदैन। जसले छोड्छिन् अन्यत्र जान्छिन् तिनको न यो लोकमा नाम राम्रो हुन्छ न परलोक नै राम्रो हुन्छ, हुँदैन सखी हो, जाओ फर्किएर। सखी गोपी भन्छन्, प्रभु अब एक कदम हजुरलाई छोडेर पछाडि फर्किँदैनन्, कसरी जाने? ए समस्या यो हो, कैँडा लाग्यो यो भन न, होम डेलिभरी गरिदिउँला, आखिरी आफूलाई आइहाल्छ होइन त। अब सबैलाई घर घरमा पठाइदिने कसले गर्छ? त्यही भगवान्ले। जाऊ तिमसिनाका घरमा तिमी जाऊ, उता भण्डारीकामा तिमी जाऊ, जन्माइदिने को हो? त्यही ईश्वर हो। तिमीहरूलाई सबैलाई घर घर पुर्याइदिन्छु म। सखी भन्छन्, करवाम किम वा, मन हजुरले चोरेको छ, हजुरका चरणमा मन चित्त छ, तन घरमा पुर्याइदिनुहुन्छ, त्यो मन बिनाको तनले त्यहाँ गर्छ के? साँच्चै फर्काउनु नै छ भने जो तपाईँले चोरेको हाम्रो चित्त छ नि बाँसुरी बजाएर, होइन? चोरिसक्यो मेरो यो सिधा मन, राधा रमण मेरो राधा रमण।
चोरी सक्यो मेरो यो सिधा मन, चोरी सक्यो मेरो यो सिधा मन, राधा रमण मेरो राधा रमण, राधा रमण मेरो राधा रमण। गोकुलका गोविन्द गोपिका गोपाल, गोकुलका गोविन्द गोपिका गोपाल, यशोमती माताका मदन गोपाल, यशोमती माताका मदन गोपाल, भक्त का जीवन हो निर्धन का धन, भक्त का जीवन हो निर्धन का धन, राधा रमण प्रभु राधा रमण, राधा रमण प्रभु राधा रमण। जमुना जलमा तिमी श्याम खेल्थ्यौ, जमुना जलमा तिमी श्याम खेल्थ्यौ, गाई चराउँदै दिन बिताउँथ्यौ, गाई चराउँदै दिन बिताउँथ्यौ, बिछोड हुन्थ्यो कहिले मिलन, कहिले बिछोड हुन्थ्यो कहिले मिलन। राधा रमण प्रभु राधा रमण, राधा रमण प्रभु राधा रमण। अब त दर्शन देऊ घनश्याम, अब त दर्शन देऊ घनश्याम, ब्रजवासीका कृपा निधान, ब्रजवासीका कृपा निधान। श्यामल रूप छ तिर्सा नयन, श्यामल रूप छ तिर्सा नयन। राधा रमण प्रभु राधा रमण, राधा रमण प्रभु राधा रमण। चोरी सक्यो मेरो यो सिधा मन, चोरी सक्यो मेरो यो सिधा मन। राधा रमण प्रभु राधा रमण, राधा रमण प्रभु राधा रमण, राधा रमण प्रभु राधा रमण, राधा रमण प्रभु राधा रमण।
राधा रमण भगवानको धेरै प्रकारले परीक्षा गरेर हेर्नुभयो जगदीश्वरले। आज ती गोपी रूपी जीवात्मा प्रत्येक परीक्षामा जब सफल भए पश्चात प्रहस्य सदयम गोपी आत्मा रामो प्यरीरमत। प्रफुल्लित भएको परमात्मा आफ्नै अंशभूता ती जीवात्मा गोपीहरूसँग रमाएर नृत्य गर्यो। कामदेव आउन खोजेको चाहिँ हो रासमण्डलमा, तर भगवानले स्तम्भित गरिदिएको छ। जब नृत्य प्रारम्भ भयो, गोपीहरूको मनमा पनि अब कता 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 एक प्रकारको अभिमान जितेरै छोडियो नि, अभिमान। एउटी गोपीको मनमा मान, एका भनेको छ, त्यो विद्वज्जन सन्त महापुरुष सद्गुरुहरूले भन्नुहुन्छ ती एका भनेको अरू कोही नभएर राधा, उहाँको मनमा मान। मान भनेको मेरो प्रभु मसँग पनि त्यही व्यवहार अनि मेरै आँखा अगाडि अरूसँग पनि त्यही व्यवहार, सह्य हुँदैन। यो मान, अभिमान र मान दुवैलाई समन र सम्बोधन गर्नका निमित्त रासविहारी भगवान रासेश्वरी सर्वेश्वरीलाई लिएर त्यो रासमण्डलबाट अन्तर्हित हुनुभयो अरे। एकदमसँग माहौल अर्कै भयो, वातावरण अर्कै भयो। वियोगको विरहमा डुबे ती सम्पूर्ण व्रजवनिताहरू। मानौ समूहबाट एउटा हात्ती एक्लो काहीँ छुट्यो, छटपटाउँछ, चारतिर दौडिन्छ, दुखी हुन्छ, आवाज निकाल्छ। त्यस्तै भयो ती गोपीको अवस्था। सर्वत्र खोजी गरे, कतै पाएनन्। सोधे लता वृक्षहरूलाई, कहीँबाट अत्तो पत्तो भएनन्। उता सर्वेश्वरी राधारानी, आहा, अब त उहाँको मनमा पनि कता कता टुसो पलायो अरे अभिमानको नि। मेरो मनको भाव बुझेर भगवानले मलाई मात्रै लिएर आउनुभयो। प्रभु अब त म साह्रै गलेँ, योभन्दा अगाडि म हिँड्न नसक्ने अवस्थामा पुगेँ। जहाँ हजुरको इच्छा लाग्छ त्यहाँ मलाई बोकेर लानुपर्छ। ए कुरो यति यस्तो ठिक छ। स्कन्धे आरुह्यताम इति आउनुहोस्, काँधमा बस्नुहोस्। जहाँ रासेश्वरीले पाउ उठाउनुभयो सर्वेश्वर त्यहाँबाट पनि अन्तर्हित भएर जानुभयो। अब त उहाँ पनि बडा व्यथित हुनुभयो। हा नाथ रमण प्रेष्ठ क्वासी क्वासी महाभुज दास्यास्ते कृपणाय मे सखे दर्शय सन्निधि। अनेक नामले पुकार्दै हुनुहुन्थ्यो। उताबाट खोज्दै गरेका गोपीहरूले भेटे सर्वेश्वरीलाई। समूह एक भयो, विविध प्रकारका चर्चा भए। होइन, यसरी कृष्ण भेटिन्छन् जस्तो लागेन। के गर्ने? जुन स्थानबाट कृष्ण हराउनु भएको त्यहीँ जाने कालिन्दी तट, यमुनाको तट। र कृष्णलाई प्यारो लाग्ने भनेको गीत सङ्गीत हो। स्वयं आफू कलाकार हो नि त, बाँसुरी वादक। गीत गाएर पुकारौँ, आउनुभयो कृष्ण ठिक छ, होइन भने कृष्ण बिनाको यो रित्तो भाँडो लिएर यो भार काम छैन, यसलाई पनि त्यही यमुनामा विसर्जन गरिदिने। त्यो दृढ प्रतिज्ञाको साथमा 18 समूह गोपीहरू कालिन्दी तटमा गए। भावमा डुबेर गोपी गीतको माध्यमद्वारा भगवानलाई पुकारे। केही श्लोक। जयति तेधिकं जन्मना व्रज श्रयत इन्दिरा स्वस्वदत्र हे दयित दृश्यता दीक्षुतावका त्वयि धृता सवास त्वां विचिन्वते त्वयि धृता सवास त्वां विचिन्वते। लामो छ, 18-19 श्लोक छन् यस्ता। भाव बुझौँ, यसको सार बुझौँ। के भन्दैछन् यी गोपीहरू? ते जन्मना व्रजः वैकुण्ठात् अपि अधिकं जयति। हे प्रभु, आज यो ब्रजलाई दुनियाँले चिन्छ, यसमा ब्रजको महिमा होइन। ब्रजको महिमा कहाँबाट भयो भन्दा हजुर आइदिएर, हजुर जन्मिदिएर, हजुर प्रकट भएको हुनाले यो ब्रज आज विश्वविख्यात भएको। यदि हजुर यहाँ नआउनु भएको थियो भने यो ब्रजलाई कसले चिन्थ्यो? श्रयत इन्दिरा शश्वदत्र हे। यो ब्रज कति विशिष्ट भयो। इन्दिरा लक्ष्मी जो चञ्चला हो, तर यो ब्रजको निकट आएर उनी अचला भएर बसिदिन्छ। हे दयित, हे प्रियतम, हिजोसम्म त हामीलाई लाग्थ्यो हजुर हाम्रो हो है, हिजोसम्म चाहिँ लाग्थ्यो, तर अहिले आएर चाहिँ अलिकति कन्फ्युज, हजुर हाम्रो हो कि होइन? यदि हाम्रो हुनुहुन्थ्यो भने त हाम्रो इसारामा चल्नु पर्थ्यो। खै त कति पुकार्यौँ, अत्तो पत्तो छैन। त्यसो हुनाले हजुर हाम्रो हो वा होइन त्यो चाहिँ थाहा भएन। हामी हजुरका हौँ, यति चाहिँ ग्यारेन्टी। हम तुम्हारे थे प्रभु जी, हम हैं, हम तुम्हारे ही रहेंगे ओ मेरे प्रीतम। हिजो पनि थियौँ, आज पनि छौँ, भोलि पनि रहन्छौँ। हे दैत, हे प्रियतम दीक्षु, एकपल्ट हेर्नुहोस् त, हामीप्रति नजर लगाउनुहोस् त। मानौ सायद हजुर यो सोच्दै हुनुहुन्छ होला, यिनीहरूले धेरै मेरो पिछा गर्दैछन्, यिनीहरूलाई केही चाहियो होला। होइन होइन प्रभु, हामीले त साँच्चै भन्नुपर्दा कुनै कृष्णलाई खोजेकै होइन। अरे दिउँसै रात पार्छौ, कृष्णलाई खोजे होइन भन्दै जङ्गल जङ्गल कृष्णको पछाडि किन दौडिँदैछौ? होइन, त्वयि धृता अशवः, हाम्रो प्राण हजुरमा छ। हामीहरूले त हाम्रो प्राण खोजेको हो। हेर्नुहोस् न प्रभु, कहिलेकाहीँ त नि शरद उदास है, यो शरद ऋतुको सुन्दरता पनि मन खिन्न गराउँदो रहेछ। जस्तो 5 वर्ष भयो श्रीमान नआउनु भएको विदेशबाट, सबैले दसैँमा कता जाने, टीका लाउने, के गर्ने, खुसी मनाउने, यो गर्दा कता कता आफूलाई पनि इच्छा हुन्छ अनि फोनमा कुरा गरिन्छ। यो पालिको दसैँमा त मैले टिकट बनाइसकेँ नि, चौथी नौरथाको चौथीमा काठमाडौँ आइपुग्दैछु। आहा, यो पालि भव्य तयारी गरियो दसैँ मनाउने है। मावल जाँदा कुन ड्रेस लगाउने हैन, कता जाँदा कुन लाउने, सबै तयारी भयो। श्रीमान पनि चौथीमा काठमाडौँ आइपुग्नुभयो। खुसी अरू बढेर गयो। जमरा रोपेको छ, उम्रिँदैछन्, लिन आफू गइयो। आहा, 6 वर्षमा भेट भए श्रीमान श्रीमती, बडा खुसी खुसी। गाडी रिजर्भ गरेर काठमाडौँबाट अब झापातिर हिँडे। नारायणगढ र मुङ्गलिनको बिचमा बाटो बडा डेन्जर। जुन गाडीमा ती बसेका थिए विशाल ढुङ्गो आएर झरिदियो। भित्तापट्टि बसेको श्रीमान आफ्नै आँखा अगाडि बिदा भयो। अब ती नारी चाहे जतिसुकै दसैँमा रमाउन चाहुन्, अरूका लागि दसैँ आउँछ, उनका लागि त्यो दसैँ पीडा लिएर आउँछ। जब जब दसैँ आउँछ त्यो घटना याद आउँछ, त्यसले उनी खुसी हुन सक्दैनन्, रमाउन सक्दैनन्। हो त्यस्तै शरद ऋतुको यो सुन्दरता छ, तर कृष्ण छैन। मानव हामीलाई चिडाउँदैछ। यो पनि कता कता खल्लो लाग्दो रहेछ प्रभु। अरू उदासीन हामीहरूलाई बनाउँदछ। अनि अर्को कुरा नि प्रभु, बार बार कहाँ कहाँबाट हामीहरूलाई असुरहरूबाट बचाउनु भयो, दावाग्निबाट बचाउनु भयो, इन्द्रको क्रोधबाट बचाउनु भयो, अहिले आएर आफ्नो विरह अग्निमा जलाएर मार्नुहुन्छ। यसरी मार्नु नै थियो भने त्यति बेलै मर्न दिएको भए सकिहाल्थ्यो त, किन बचाउनु भयो? यो हजुरको बेहोरा हेर्दा त नि कता कता यस्तो लाग्छ, नखलु गोपिका नन्दनो भवान, यशोदा नन्दन होइन कि जस्तो पो लाग्छ। किन? कहाँ यशोदा अनि कहाँ कृष्ण। यशोदा हमेसा अर्कालाई यश दिने, स्नेह दिने, आदर दिने, अनि त्यस्तै दयालु यशोदाको सन्तान यति निष्ठुरी कसरी? कसैले भने सखी, कृष्ण केवल यशोदानन्दन होइन, उनी त ब्रह्माद्वारा प्रार्थना गरिएपछि भूभार हरण गर्नको लागि आएको कणकणमा बस्ने जगदीश्वर हो। गलत, झुटो। विखन सारथी तो विश्वगुप्त यो हुँदै हुँदैन। यदि कणकणमा व्याप्त त्यो जगदीश्वर हुन्थ्यो भने आज यहाँ पनि हुन्थ्यो, यहाँ हुन्थ्यो भने हाम्रो यो दुरावस्थालाई पनि देख्दै हुन्थ्यो। यो दुरावस्थालाई देखेर अहिलेसम्म खै त आयो भन्ने कुरा मात्रै हो। यसरी अनेक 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 भाव विरहका यिनीहरूले प्रकट गरे। अन्ततो गत्वा सर्वेश्वरी रासेश्वरीले जब करुणामा डुबेर पुकार्नुभयो, डाको छोडेर रोए भनेको छ। इति गोप्य प्रगायन्त्य प्रलपन्त्यश्च चित्रधा रुरुदो सुस्वरं राजन् कृष्ण दर्शन लालसा। डाको छोडेर रुँदैछन्। के चाहिएर रोका? अरू केही चाहिएको होइन, कृष्ण दर्शन लालसा मात्र, भगवानको दर्शन लालसा इच्छा त्यही छ। अब त कृष्णले पनि आफूले आफूलाई रोक्न सक्नु भएन अरे। तासाम आविर्भू, त्यहाँ प्रकट भएर पाल्नुभयो। स्वागत गरे ती गोपीहरूले, आफ्नो उत्तरीय वस्त्र ओछ्याइदिए। भगवान बडा प्रेमले त्यहाँ बस्नुभयो अरे उत्तरीयमा। जुन ईश्वर ऋषिमुनिहरूको निर्मल मनरूपी कमलमा बस्नलाई सशङ्कित हुन्छ, त्यो ईश्वर आज गोपीहरूले ओढेको मजेत्रोमा बसेका छन्। केही प्रश्नोत्तर भए। दिव्य महारास यहाँ भगवानले प्रारम्भ गर्नुभयो। परीक्षितले थोरै यहाँ कुतर्क गरे। धर्मको स्थापना गर्न आएको जगदीश्वरले परदाराहरूसँग रात्रिको समयमा यसरी विहार गर्नु यो कहाँसम्मको उचित हो? सुखदेवजीले तत्काल यो प्रसङ्गलाई यहीँ रोकिदिनु भयो। किन? कोनी कसलाई पुराण सुनाए जस्तै भयो। के भन्छौँ नि हामी, हो त्यस्तै। त्यत्रो सम्झाएर आउनुभएको यो शरीरको देहको सम्बन्धको लीला होइन, त्यो ईश्वरबाट परको छ। परदारा कसरी हुन्छ? के त्यो नारीमा ईश्वर छैन? ऊ त एउटा किरामा छ, फट्याङ्ग्रामा छ, कमिलामा छ, झिँगामा छ, भुसुनामा छ, हात्तीमा छ, चिलमा छ, परेवामा छ, सुँगामा छ, जति यो संसारमा चराचर जगत सबैमा छ। ऊभन्दा पर त यसको कुनै औचित्य हुँदैन। तर तिम्रो हेराइ संसारी रह्यो, कृष्णको त्यो ईश्वरीयता तिमीले देख्न सकेनौ। अनि अधिकारी नै छैन भने जबरजस्ती गर्यो भने त फेरि अप्ठ्यारो हुन्छ, वस्तुको अपमान हुन्छ। तसर्थ रास पञ्चाध्यायीको प्रसङ्ग यहाँ विश्राम गर्नुभयो। सुदर्शन नाम गरेको विद्याधरको कथा, जो चाहिँ रूपको अभिमानले महापुरुषहरूको अपमान गरेर श्राप पाएको थियो, पछि भगवान श्री कृष्णको चरणद्वारा उसको उद्धार भएको दिव्य कथा यहाँ सुनाउनु भयो। शङ्खचूडको उद्धार गरेको कथा अनि युगल गीत। जब भगवानको उच्चारण गर्नको लागि वनमा जानुहुन्थ्यो त्यति बेला गोपीहरूको समय बित्थ्यो कसरी? कृष्णकै गीत गाएर। कस्तो गीत गाउँथे त्यति बेलाका गीत? वाम बाहुकृत वाम कपोलो बलगीत भ्रू अधरार्पित वेणु कोमलाङ्गुली विराश्रित मार्गौ गोप्य ईरयति यत्र मुकुन्द।
व्योमयान वनिता सह सिद्धैर्विस्मितास्तदुपधार्य सलज्जा। काममार्गण समर्पित चित्ता कस्मलं ययुरपस्मृतनिभ्यः। वामबाहुकृत वामकपोलौ वल्गित भ्रू अधरार्पित वेणु। एक ठाउँमा भेला हुन्थे अरे गोपीहरू नि, अनि कृष्णका चर्चा सुरु। एकजनाले प्रश्न गर्छिन् कि सखी, यति बेला भगवान श्री कृष्ण कसरी उभिनु भएको होला भन्दा त्रिभङ्गु, तीन ठाउँमा बाङ्गिएर, घुँडामा, कमरमा, घाँटीमा बाङ्गोपन छ नि त कृष्णको, उभिँदा कहिलेकाहीँ फोटामा देखिन्छ हैन, घुँडो एउटा बाङ्गिएको हुन्छ, कमर अलिकति बाङ्गिएको हुन्छ र शिर पनि बाङ्गिएको हुन्छ। वाम बाहुकृत वाम कपोलो, देब्रेपट्टि झुक्नु भएको होला उभिएर। बल्गित भ्रू, आइब्रो बङ्ग्याएको होला बाँसुरीमा तान छेड्नको लागि। अधरार्पित वेणु, अधरे वेणु अर्पित। अनि ती कोमल औँलाहरूद्वारा त्यहाँबाट ध्वनि निष्कासित गरेर हामी गोपीहरूलाई जब बोलाउनुहुन्छ कृष्णले, कस्तो देखिनुहुन्छ होला नि सखी। अर्की सखीले उत्तर दिन्छन्, सखी व्योमयान वनिता सह सिद्धैर विस्मितास्तदुपधार्य सलज्जा। आकाश मण्डलमा विमानहरूको भिड, देवाङ्गना देवता सिद्ध पुरुषहरू आउँछन् अरे। रूपमै उनीहरू त यति लोभिएका हुन्छन् अरे। काम मार्गण समर्पित चित्ता, विषयात्मिका बुद्धिद्वारा नै भगवानमा चित्त समर्पण गर्दै गरेका छन्। अनि एक त रूपमै लठिएका, त्यहीमाथि जब बाँसुरी बज्छ नि, रहेसहेको होस पनि गुमाए, कहाँ छौँ, के गर्दैछौँ, सब बिर्सिन्छन्। देवता देवाङ्गनाको कुरा छोडिदिउँ सखी हो, यहाँ त वृन्दसो व्रज वृषा मृग गावो वेणुवाद्यहृत चेतसारात् दन्तदष्टकबलाधृतकर्णा निद्रिता लिखित चित्रमिवासन्। वृन्दावनमा चर्ने मृग, गाई, वृषभ, पशु घाँस चर्दै गर्दा दाँतले यसरी घाँस मुखमा लिए, बाँसुरी सुने कृष्णको, बेचारा ती पशु न चबाउन सक्छन्, न उगेल्न सक्छन्, न निल्न नै सक्छन्। निद्रिता मानौ निदाए, परबाट हेर्दा त मूर्ति बनाएर राखिदिएको पार्क जस्तो पो देखिन्थ्यो अरे। लिखित चित्रम इव आसन, हलचल नगरिकन। पशुको यो दुरावस्था, त्यसरी कृष्णप्रति आकृष्ट। यसरी दिनभरिको समय कृष्ण चर्चामा ती गोपीहरूको व्यतीत हुन्थ्यो। अनि जहाँ सन्ध्या गोधूली समय भयो, अब त कृष्ण आउने बेला भयो, गए बाटाको छेउमा जहाँ उड्दै गरेको धुलोले धूसरित अवस्थामा आउँदै गरेका कृष्णको दर्शन पाउँथे, बडा प्रफुल्लित हुन्थे, लालायित हुन्थे, आजको दिन सफल भयो हाम्रो भनेर आफ्ना आफ्ना घरतिर आउँथे, जीवन बिताउँथे। यसरी नै वृषभासुरको उद्धार गरिएको प्रसङ्ग यहाँ सुनाउनु भयो। देवर्षि नारदद्वारा प्रेरित भएर कंसले अक्रूरलाई निमित्त बनाएर कृष्ण बलदेवलाई मथुरामा ल्याएर मार्ने षड्यन्त्र गर्यो। अब अक्रूरजी त आज्ञा पालक जानुभयो।
यो बीचमा केशीको उद्धार भगवानले गर्नुभयो। ब्रजवनिता ब्रजवासी कसैको इच्छा यो थिएन कृष्णलाई विदा गर्ने, तर भगवान लीला पुरुषोत्तम हुनुहुन्छ। उहाँले आफ्नो हिसाबले सबैलाई सम्झाइ बुझाइ मेलाको बहानामा आज जाने, भोलि जाने, पर्सि मेला हेर्ने, अर्को दिन फर्किहाल्ने, यसरी सबैलाई सान्त्वना दिएर सबैबाट विदा भएर मथुरा जानुभयो। त्यो गोपीहरूको, त्यो वृन्दावनको, अब त्यो कारुणिक त्यहाँको प्रसङ्ग छ, जुन प्रसङ्गले अक्रूर भित्रभित्रै बडा दुखी भए अरे। किन अक्रूरलाई त थाहा छ के का लागि म लाँदैछु मथुरा। यति धेरै व्रज कृष्णप्रति अनुरक्त, भोलि गएर कथम कदाचित कंसले तलमाथि केही गरिदियो भने के उत्तर दिने मैले, त्यो पीडा मनमा अक्रूरको। तर अक्रूरलाई आज भगवानले कालिन्दीमा दिव्य दर्शन दिनुभयो। वैकुण्ठको त्यो विभूति आफ्ना पार्षदहरूका साथमा दर्शन पाएर कृतकृत्य भए अक्रूर। स्तवन गरे, मथुरा लगियो, जहाँ भगवानको भव्य स्वागत भयो। मथुरा नगर सबै ओर्लिएर आयो अरे। है बाटोमा ठाउँ नपाएर कोही रुख चढेर हेर्छन्, कोही बरन्डामा, कोही माथि छतमा। सुमन वर्षा गरे आज मथुरावासीहरूले, यानि कि आफ्नो मन कृष्णलाई न्यौछावर गरे। गोपालहरूको दयनीय अवस्था र त्यो अलाराम भन्छ नि, अलाराम लगाउनका लागि धोबीको उद्धार गर्नुभएको छ भगवान्ले। त्यहाँ गएर पहिला कंसलाई सूचना दिने काम गरियो। रामावतारदेखि पर्खिएको दर्जी, उसलाई कृपा गरेर त्यो धोबीबाट लिएका लुगा फिटिङका बनाउन उसलाई दिनुभयो। अनि रूपले अलिकति विरूप तर भावनाको बडा सुन्दरी कुब्जा, जसलाई मन जस्तै सुन्दर तन पनि प्रदान गरिदिनु भयो। उसको सेवाभावबाट द्रवित भएर उसबाट तिलक लगाउनु भयो नि त, चन्दन। श्रीदामा नाम गरेको मालीलाई कृपा गरेर धनुष भङ्ग गरेर कंसलाई सचेत गराउनु भयो। रात्रि विश्राम भयो। कंस त रातभरि निदाउन सकेन अरे, आज नि यता फर्किन्छ उता फर्किन्छ। आयो काल कृष्ण, के गर्ने, राति नै फोन गर्छ, कसलाई बोलाउँछ, के गरौँ दाजु। जसो तसो उज्यालो भयो। रङ्गमञ्चको द्वारमा हात्तीलाई नियुक्त गर्यो अरे, कुवलया पीड, जो चाहिँ हजारौँ हात्तीको बल बोकेको हात्ती, त्यो पनि उल्टो सिरक ओढाएर राखिएको थियो अरे। उसको ड्युटी के भन्दा कृष्ण बलराम आयो भने समाप्त गरिदिने। पहिले त हात जोडेरै कुरा गर्नुभयो कन्हैयाले, हो अम्बष्ट मार्गम देही, बाटो दिनुहोस्, नो चेत, सिधा सिधा बाटो दिनुहुन्छ भने दिनुहोस्, होइन भने के गर्छौ भन्दा त्यत्रो धेरै त गरिहाल्ने के नै हो र, हात्ती ड्राइभर दुईटालाई नरकको टिकट चाहिँ कन्फर्म गराइदिन्छु, पिआर त्यो व्यवस्था गरिदिन्छु। अब त रिसायो कृष्णप्रति, त्यो हात्तीलाई अगाडि बढायो। एकछिन खेल्नुभयो भगवान्ले, तर आज खासै खेल्ने मुडमा हुनुहुन्न थियो। हात्ती ड्राइभर दुवैको छुट्टी गरिदिनु भएछ। भित्र जब जान लाग्नुभयो, बलरामले कन्हैयालाई भन्नुभयो, कन्हैया पहिलोपल्ट मामासँग भेटघाट गर्न आइयो, कोसेली छैन, रित्तै, यहाँ त कुरो बिग्रिन्छ, के गर्ने, गोजीमा पैसा पकेट मनी छैन, के किनेर लैजाउँ, नन्द बाबाहरू अघि गइसकेका छन् भित्र। होइन हौ कृष्ण, अब जसकोमा गइँदैछ उनीहरूको कुल घराना अनुसारको कोसेली पनि चाहियो होइन।
ए भरे भिभिआइपीकोमा गइँदैछ एक पावा चिनी बोकेर, हैन? उत्तिकैमा को के लिएर आउँदैछन्, को के, आफूले चाहिँ एक पावा चिनीको पोको पक्राइयो, माइजू यो राख्नु है, राम्रो हुँदैन, सुहाउँदैन। महाराज कंस के गर्ने? उखेल हात्तीका दुईटै दाँत, एउटा दाँत कृष्णको काँधमा, अर्को दाँत बलरामको काँधमा। भित्र प्रवेश गर्नुभयो। सबैले एक साथ कृष्ण बलदेवको दर्शन गरे, तर जसले जुन भावनाले कृष्णलाई चाहेको छ हेर्न, त्यही रूपमा उसले दर्शन पायो। मल्लानाम शनिर्नृणां नरवर स्त्रीणां स्मरो मूर्तिमान् गोपानां स्वजनो सतां क्षितिभुजां शास्ता स्वपित्रो शिशो मृत्युर्भोजपते विराड विदुषां तत्त्वं परं योगिनां वृष्णीनां परदेवतेति विदितो रङ्गो गत साग्रज। मल्लानाम असनी, कंसका जो मल्ल योद्धाहरू थिए उनीहरूले वज्रको रूपमा कृष्णलाई देखे, कठोर। नृणाम साधारण जो मनुष्य थिए उनीहरूका नजरमा नरश्रेष्ठ नरवर। स्त्रीणाम जो नारीहरू बसेका थिए साक्षात कामदेव नै यहाँ स्वरूप परिवर्तन गर्न आए जस्तो लाग्यो अरे। स्त्रीणाम स्मरः कामदेव। कसले कुन रूपमा देखो त्यो कुरा छोडिदिउँ, कंसले चाहिँ कस्तो देखो मुद्दामा जाउँ न, हैन? कंसले त यमराजकै रूपमा देखो अरे, कालदण्ड बोकेर यमराजै आए जस्तो लाग्यो अरे। मृत्युर्भोजपते, भोजपते कंस, उसले मृत्युको रूपमा देख्यो। भित्र जानुभयो, आसनमा बस्नुभयो। गएर बस्ने बित्तिकै कंसका योद्धाले आएर उक्साए, रणसङ्ग्राममा तिमीहरू बडा युद्ध कौशल छौ भनेर महाराजले यहाँ द्वन्द्व युद्ध हेर्नका लागि तिमीहरूलाई बोलाइएको, झिकाइएको, यहाँ बसेर रमिता हेर्न तिमीहरूलाई बोलाउन पठाएको होइन लिन। अब ठिकै छ, माउलीकै त्यही इच्छा छ भने के गर्नु त, ल हिँड न त, हैन? कृष्ण बलराम दुवै युद्ध मैदानमा तयारी अवस्थामा उत्रिनुभयो। योद्धाहरूमा जो सर्वोपरि थिए अलि माथिका चाणूर मुष्टिक, भगवान श्री कृष्ण चाणूरसँग भिड्नुभयो, बलराम मुष्टिकसँग। धेरै बेर लागेन, दुवैको विदा गर्नुभयो। सल तोसल कूट जति पनि थिए सबको उद्धार भयो। अब त जो अलिकति बचेका थिए प्रेसर लो हुन थाल्यो। आफूभन्दा सिनियर वर्ल्ड च्याम्पियनको यो हालत भयो भनेपछि आफ्नो त के हालत हुने हो। अब त कन्डिसन यो आयो, घरमा फोन गरेर भन्दा भयो, सेता लुगा ल्याइराख, कपाल खौरिराख, चान्चुने साटिराख, है परालका जुत्ता तयार गर्नु, अब यस्तै हो, के गर्ने होइन। बाँचियो भने यस्ता जागिर अन्त पनि खाइन्छ। पर्दा उठाएर भाग्न थालेछ। जहाँ भाग्दै गरेको योद्धाहरूलाई देख्यो कंसले, एकदम तिलमिलाएर उठेर थालेछ कराउन, खबरदार कोही भाग्न नपाउन्, चारतिरबाट घेराबन्दी गर, एक एकको हिसाब किताब मेरो हातमा छ, आज कसैलाई म बाँकी राख्दिनँ। यो नन्द बाबालाई पनि त्यहाँ कब्जा गर, त्यसका माल त्यो लाल पूर्जा के छन् कसो छन् यहाँ ल्याऊ मेरो छेउमा। धनम हरत नन्दस्य भनेको छ। यी हाम्रा बा भनाउँदा पनि यी विपक्षीका सपोर्टर रहेछ, भोट हाल्ने बेला त अर्का पार्टीलाई पो जिताउँदा रह, यिनलाई पनि आज हिसाब किताब गर्नुहोस्। कंस हो, यसलाई बाको महत्त्व के मतलब।
भगवानले पनि विचार गर्नुभयो, निम्ने बेलामा दियो अलि वात्तै बढ्छ अरे नि त, भनेपछि मामाको पनि लगभग लगभग एन्डिङ पोइन्ट आए जस्तो छ। सिधा हाई जम्प मारेर पुग्नु भएछ उच्च सिंहासनमा बसेको कंसको। गएर मामाश्री राम राम थामु है, अगाडि जेल लगाइयो रे ठडियाएको र समात्न सजिलो नि। चिनियो झोलीको देउता, अलिअलि याद आउँदैछ कि छैन? कुनै दिन कसैको यसरी नै समातेको थियो अरे नि चुल्ठो। हो त्यही देवकीको अष्टम गर्भ काल तपाईँको। गर्नुहोस् दर्शन, फर्स्ट एन्ड लास्ट मामा भान्जाको भेट आजै हो। कंस डरायो, आत्तियो, हातमा तलवार लियो। एकैछिन भेट्ने बित्तिकै मामाको पनि अलिकति केही रहर होला, पुरा गरिदिउँ न त होइन, एकछिन खेलाउनु त पर्यो। फेरि विचार गरेको होइन, यस्तासँग टाइम वेस्ट गर्नु किन, बरु अहिले एउटा भजनमा नाच्न पो पाइन्छ। माथिबाट पछार्नु भएछ त्यो कंसलाई नि, तल धरतीमा हजारौँ ब्रह्माण्डको भार आफूमा लिएर कंसको वक्षस्थलमा हाम फाल्नुभयो। कंसको त्यहीँ गोविन्दाय नमो नमः, कंसमर्दन भगवानको
हो।
जय पनि सेलाउँदै गए, टाइम पनि हुँदै गए। भोलि बिहे छ ल यहाँ, हाम्रो यहाँ भोलि विवाह मध्याह्नदेखि सुरु भएको, बिहे नै बिहे बिहे नै कति धेरैवटा छन् भन्ने सुनेको छु। यहाँहरूलाई विवाहको निम्त भोलिका लागि है, किन अब भोलि भनेको त छैटौँ दिन, बेलुका लाखबत्ती, पर्सि सातौँ दिन हाम्रो विश्रामको दिन। भोलि कृष्णाष्टमी, जन्माष्टमी, प्राकट्य महोत्सव हुन त हिजो हामीहरूले गरेका छौँ। भोलि यथासम्भव कतिन्जेल कस्तो हुन्छ के हुन्छ हेर्छौँ, विचार गर्छौँ, बेलुका रमाउँछौँ। तर विशेष गरेर दिउँसो भगवान श्री कृष्णको विवाह यहाँ 16,108 कतिसम्म खान भ्याइन्छ, बिहे खान भन्छौँ नि हामी। भर्सक यहाँहरू समयमा पालिदिनु होला। मिठो यो भगवत कथाको रसपान गर्नको निमित्त त्यो यहाँहरूलाई मैले अहिले सूचना गरेँ। कंसको उद्धार गरिसके पश्चात भगवान श्री कृष्णले बन्दीगृहमा रहेका वसुदेव देवकीलाई बन्धनमुक्त गराउनु भएको छ। नन्द बाबालाई विदा गरेर उग्रसेनलाई राजगद्दीमा अभिषिक्त गरेर यज्ञोपवीत संस्कार गरेर विद्याध्ययनको लागि भगवान श्री कृष्ण उज्जैन जानुभयो सान्दीपनि ऋषिका आश्रममा। अब आज रातभरि उहाँ गुरु सेवामा लाग्नुहुन्छ, त्यहाँ गएर विद्या अध्ययन गर्नुहुन्छ। भोलि त्योभन्दा उताका चर्चा हामीहरू यहाँ गर्ने नै छौँ।